चाहन्छु, नेपालीहरू जसले नेपालको नागरिकता त्यागे, नेपालको नागरिकता त्याग्नेहरूको पैतृक सम्पत्ति कहाँ छ त्यो सोध्न चाहन्छु। हेक्टर हेक्टरका बिघा जग्गा नेपालीहरूको बेचेर अमेरिका अस्ट्रेलिया लान मिल्छ कि मिल्दैन? नेपालीहरूको भूभाग, नेपालीहरूको जमिन नेपालीहरूको हो। नेपालीहरूको पूर्वजले अर्जेको जमिनलाई अमेरिका लान मिल्छ कि मिल्दैन? म उहाँसँग प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै प्रधानमन्त्री नेपालकै हो भने ती सम्पत्ति कहाँ छ त्यसको जवाब दिनुहोस्। नेपाली जनता जान्न चाहन्छ। नेपाली जनता जो विदेशमा मरिमरि काम गरिरहेका छन्, जो श्रमिकको रूपमा श्रमिक रोजगारमा, श्रम रोजगारमा गएका छन्, त्यसका रेमिटेन्स कहाँ छन् भनेर सोध्न चाहन्छु। यदि साँच्चीकै तपाईँ नेपाली जनताबाट बनेको प्रधानमन्त्री हो भने नेपालीका ती सम्पत्ति कहाँ छन् जसले मरिमरि कमाएका छन्, त्यो सम्पत्ति कहाँ छन् भनेर सोध्न चाहन्छु। आज नेपालका अर्थतन्त्र ड्यामेज भयो, नेपालको अर्थतन्त्र धराशायी भयो। नेपालीहरू विदेशमा कमाउने, विदेशमै खरिद गर्ने, विदेशीमै आश्रित हुने बनाउनु भयो। हाम्रा उद्योग धन्दाहरू बन्द भयो, हाम्रा बन्द व्यापारहरू बन्द भयो। अहिले माननीय ज्ञानेन्द्र शाहीले बडा सतही रूपमा मलाई भन्छ बच्चाको बचकाना जस्तो उहाँले प्रस्तुत हुनुभयो। उहाँले स्याउको रेट खोज्दै हुनुहुन्छ। म भन्छु तपाईँ एउटा स्याउको रेट होइन, नेपालको सबै उत्पादन धराशायी भयो। कुनै पनि व्यवसायमा तपाईँ जुम्लाको हुनुहुन्छ र स्याउको बारेमा थाहा छ। म तपाईँले भन्छु अलिकति माथि उठ्नुहोस्, चिल जस्तो बस्नु हेर्नुहुन्छ अनि त्यसपछि थाहा पाउनुहुन्छ नेपाल कहाँ छ। नेपालमा सबै स्वदेशी उत्पादन धराशायी गरिदिने अनि विदेशीमा निर्भर गर्ने, किनकि यहाँको सरकार, यहाँको व्यवस्था विदेशीको पक्षपोषण गर्नेछ, दलाल भगौडाहरूको पक्षपोषण गर्नेछ। यसमा काहीँ कन्फ्युजन नहुन भन्छु। कसैलाई थोरै पनि राष्ट्रिय स्वाधीनता मनमा छ भने, तपाईँको जिउमा थोरै पनि राष्ट्रियता छ भने एकचोटि विचार गर्न, मेरो कुरा राम्ररी सुन्न म विशेष आग्रह गर्न चाहन्छु। कैयौँलाई के लागेको छ भने ढाका टोपी लगायो अनि नेपाली भइहाल्यो, ढाका टोपी लगाउने बित्तिकै नेपाली हुन्छ। त्यो छदम भेसी अवस्थाबाट देश गुज्रिरहेछ। कम्तीमा नेपाली यस्ता छदम भेसीभन्दा त अङ्ग्रेजहरू राम्रा थिए, जो इन्डियामा शासन गर्थे उसले सिधै भन्थ्यो ब्रिटिस सरकार, ब्रिटिस इन्डिया कम्पनीको सरकार भन्थ्यो, कम्पनीकै कानुन भन्थ्यो, ब्रिटिसकै पोसाक बनाउँथे। तर आज नेपालमा नेपाली पोसाक लगाउने, नेपाली टोपी लगाउने काम विदेशीको गर्ने, मुखमा राम राम बगलीमा छुडा, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को। यो छदम बेसी अवस्था डेन्जरस छ। यसले नेपाललाई बर्बाद गर्दैछ। यसलाई चिन्न जरुरी छ। हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। प्रभु शाह कुनै पूर्वाग्रहमा बोलिरहेको छैन, म कुनै आग्रह पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान व्यवस्थाको लागि मैले ठुल्ठुलो लडाइँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले ठुलो त्याग गरे, ठुलो लडाइँ लडे। प्रभु शाह भनेको एउटा जिन्दा शहीद हो, भाग संयोगले बचेको मान्छे हो प्रभु शाह। यातनाको एउटा किताब हो प्रभु शाह, एउटा कथा हो यातनाको प्रभु शाह। म सेनाको झन्डै वर्षौँको यातनाको शिकार भएर बेपत्ता भएको मान्छे, जसको कुनैको कसैको आश पनि थिएन प्रभु शाह बाँचेका होलान्। यसरी वर्षौँ सेनाको हिरासतमा बिताएको यातनाको एउटा ठुलो कीर्तिमान कायम गरेको मान्छे जो प्रभु शाह नेपालको बदलावको लागि लडे। म ती नेताहरूलाई भन्न चाहन्छु, जुन बेला प्रभु शाह लडिरहेका थिए जनआन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा तपाईँहरू के गर्दैन थियो त्यो पनि दुनियाँले हेरेको छ। म संविधान निर्माणदेखि सुरुदेखि लास्टसम्मको अनुभवी मान्छे हो। कोही यो भ्रममा नपर्नु होला ज्ञानेन्द्रजी, म अलग झलक जित्ने मान्छे होइन। कैयौँले लाग्यो होला एउटा संविधान सभामा जित्यो अर्कोमा हार्ने प्रभु शाह होइन। 63 सालदेखि लगातार संविधान निर्माणको प्रोसेसमा छु। यही व्यवस्था बदलावको लागि लडेको थिएँ। नेपाली जनताले देशमा लोकतन्त्रको लागि लडेका थिए, सङ्घीयताको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थिए, धर्मनिरपेक्षताको लागि लडेका थिए। त्यसको एङ्गलबाट एकचोटि समीक्षा गर्नुभएको छ? पोजिसन कहाँ छ? संविधान सभामा प्रभु शाह मेजर भूमिकामा थियो, समितिको सभापति थिए, म मसौदा समितिमा थिएँ र मैले राजीनामा दिएँ। राप्रपा पार्टी त्यति बेला 20 सिटै थिए। राप्रपा पार्टीको तपाईँ त्यति बेला हुनुहुन्थेन, तर साथीहरू थियो धेरै जोरदार, तपाईँ जस्तै ठुलो आक्रामक हैसियतमै प्रस्तुत हुन्थ्यो र तर हाथी आए हाथी आए जस्तो फुस गर्नुभयो। त्यो संविधान राप्रपाले विरोध गर्ने नैतिक आधार छैन, त्यति भन्न चाहन्छु। म माओवादीबाट संविधान सभा सदस्य थिएँ र माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु शाह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने देशलाई बर्बाद गर्ने नेपाली जनताको संविधान होइन, धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। त्यसमा सिग्नेचर गरेको छैन प्रभु शाहले। त्यति बेला एकचोटि कल्पना गर्नुहोस् त, 600 एक एकातिर भइराख्दा प्रभु शाहलाई कसरी त्यसमा काम गर्न सहज थियो होला? माओवादी पार्टीबाट संविधान सभा सदस्य जितेको माओवादीले सदस्यता खारिज गरिराख्दा कसरी त्यहाँ काम गरे होला अन्दाज गर्नुहोस्। म त्यति बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ। राजनीतिक स्टन्ट गर्ने परिपाटी छ यहाँ, संविधानमा सही गरेर व्यापार गर्न जान्छ। म कुनै बोर्डरमा जाने नेपालको अहितमा काम गर्ने प्रभु शाह पनि होइन, बोर्डरमा नाटक गर्ने प्रभु शाह होइन। मैले नेपाली जनतामा छोडेँ, मेरो अन्तर्मनले भन्यो मैले देशमा रगत बगाएर आएको छु, देशको जनताको लागि संविधान बनाउन खोजेका थिएँ, प्रचण्डले गद्दारी गर्यो, म गद्दारको शिकार हुन सक्दैन, त्यसको साक्षी किनेर बस्न सक्दैन। म जनताको प्रतिबद्धतालाई, जनताको सपनालाई कायम राख्छु भनेर मैले सिग्नेचर गरिनँ, त्यसमा मलाई गौरव छ। राष्ट्रपति कहाँ ताकमा झुन्ड्याइएका थिए संविधान सभा सदस्यहरूलाई, तर प्रभु शाह त्यो तकमालाई आपराधिक सम्मानको भागीदार बनाउन चाहेन हामीले। त्यसैले भनेको थिएँ मैले संविधान आज होइन, 72 सालको स्मरण गराउन चाहन्छु साथीहरूलाई, आजको 10 वर्षको अन्तरालमा त एकचोटि समीक्षा गर्न जरुरी छ। मैले भनेको थिएँ नेपालमा जो लोकतन्त्रको लागि हामी लडेका थियौँ, नेपालमा लोकतन्त्रको ठाउँमा दलतन्त्र बनाए। आज उहाँले एउटा सानो व्याख्या गर्दै हुनुहुन्छ। मैले आज होइन, आजभन्दा 10 वर्ष अगाडि भनेका थिएँ नेपालमा लोकतन्त्र रहेन, दलतन्त्र भयो। प्रभु शाहले भनेको लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ। नेपालमा लोकतान्त्रिक